अन्तर्संवाद गरिकन तयार गर्नुभएको यो प्रतिवेदनका लागि म चाहिँ योजना आयोगका उपाध्यक्षज्यू र सिङ्गो योजना आयोगप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। यद्यपि मैले यो प्रतिवेदन हेर्न त पाएको छैन, भ्याएको छैन, तर पनि म के विश्वास गर्छु भने जुन विधिबाट उपाध्यक्षज्यूको नेतृत्वमा आयोगले यो प्रतिवेदन तयार गरेको छ, निश्चय नै आज बजेट निर्माणका सन्दर्भमा विद्यमान समस्याहरूको समाधान गर्नका निम्ति र बजेट निर्माणमा हाम्रो चाहिँ यो प्रभावकारिता अभिवृद्धिका निम्ति हामीसँग जुन स्रोत साधन उपलब्ध हुन्छ त्यो स्रोत साधनको उच्चतम र अधिकतम प्रतिफल प्राप्त हुने गरी बजेट निर्माण गर्नका निम्ति यो योजना आयोगको यो प्रतिवेदन धेरै उपयोगी हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब यति भनेर साथीहरूलाई दुई तिनवटा कुराहरू यो चाहिँ पत्रकार साथीहरू यहाँ भइरहेको सन्दर्भमा एक दुईवटा कुराहरू पनि राख्न चाहन्छु। साथीहरू, अहिले चाहिँ हामीले चाहिँ केही महत्त्वपूर्ण विषयमा सिङ्गो सोसाइटीको ध्यान जान जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। यो मुलुकले अस्थिरताको निश्चित चक्रबाट गुज्रिसकेपछि राजनीतिक स्थायित्वको यात्रा तय गरेको छ र अहिले मुलुक चाहिँ अस्थिरतातर्फ होइन, स्थिरतातर्फ, राजनीतिक स्थायित्वतर्फ अगाडि बढेको छ। तर अस्थिरतावादी प्रवृत्तिहरू भने यो स्थिरताका खिलाफमा विभिन्न गतिविधि गर्ने कोसिस गरिरहेका छन्। अस्थिरतावादी, प्रतिक्रियावादी, प्रतिगामी र अराजकतावादी प्रवृत्तिहरू र यदाकदा लोकप्रियतावाद पनि त्यसमा मिसिन पुग्छ। यो खालको प्रवृत्ति चाहिँ यो अस्थिरता सृजना गर्ने कोसिस गरिरहेछ। तर म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अस्थिरता सृजना गर्ने यावत कोसिसहरू निरर्थक हुनेछन्, नाकाम हुनेछन् र मुलुकले एउटा सुनिश्चित स्थिरताको यात्रा।
अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग अनि सम्बन्धित मन्त्रालयहरूबिच चाहिँ हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि फेरि दोस्रो चरणमा चाहिँ नीतिगत छलफलको चाहिँ सन्दर्भमा राष्ट्रिय योजना आयोग अनि अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय, यसपालि चाहिँ सम्बन्धित मन्त्रालय मात्रै गरेनौँ। अहिले के गर्यौँ भन्दा हामीले मन्त्रालय मन्त्रालय बिचको चाहिँ समन्वयलाई चाहिँ अझै स्ट्रङ बनाउनलाई कहीँ न कहीँ चाहिँ त्यहाँ त्यसलाई चाहिँ सहजीकरण गर्नलाई अरू मन्त्रालयहरू पनि सम्बन्धित 4-5 वटा मन्त्रालयलाई पनि सँगै राखेर हामी छलफल गरेका थियौँ। छलफलको तौर तरिकालाई पहिलाभन्दा अलिकता व्यवस्थित भनेको सिनर्जी र ट्रेड अफ भनेका छौँ। अहिले समन्वयात्मक अतिरिक्त लाभ कसरी सिर्जना गर्न सकिन्छ र कहाँ कहाँ विरोधाभास छ भने त्यसलाई हटाउनलाई को लागि हामी छलफल गऱ्यौँ। यही सन्दर्भमा चाहिँ हामीले छलफल गरेर यो चाहिँ प्रतिवेदन तयार गरेका छौँ। यो प्रतिवेदन तयार गर्दाखेरिमा हामीसित फिस्कल स्पेस चाहिँ एकदम कम थियो। फिस्कल छ नै हामी चाहिँ होइन, त्यो हिसाबले चाहिँ हामी फिस्कल स्पेसको हिसाबले सिलिङ पनि दिइसकेको अवस्थामा हामी नीतिको कारणले कस्तो किसिमको पोलिसी हुन्छ त्यसले फिस्कल स्पेस बढाउने घटाउने गर्छ। त्यो हुनाले चाहिँ हामीले यस्तो नीतिको बारेमा चाहिँ छलफल गऱ्यौँ जसले फिस्कल स्पेस चाहिँ बढाओस् र हामीले चाहिँ अलिकति व्यवस्थित गर्न सकौँ भनेर। अर्को प्राथमिकीकरणले चाहिँ हामी चाहिँ पहिला जुन चाहिँ अवस्था छ त्यसलाई प्राथमिकीकरण थप गरिएपछि त्यसले फिस्कल स्पेस बढाउँछ, त्यो हिसाबले त्यो बारेमा चाहिँ छलफल गऱ्यौँ। त्यसपछि हामीले चाहिँ समन्वय गऱ्यौँ, अन्तर मन्त्रालय समन्वयले चाहिँ स्पेस चाहिँ अलिकता बढाउँथ्यो, त्यसलाई चाहिँ हामीले चाहिँ अलिक गहन रूपमा छलफल गऱ्यौँ। अर्को चाहिँ वेस्टेज अथवा कतै कहीँ कहीँ न कहीँ चाहिँ विधिहरूलाई चाहिँ अलिक व्यवस्थित गऱ्यो भने त्यसले पनि फिस्कल स्पेस बढाउँछ, त्यसलाई चाहिँ हामीले हेऱ्यौँ। र विशेषतः राइट थिङ राइट वे र right thing doing right thing right way भन्ने हिसाबले त्यसलाई हामीले अगाडि बढाएको थियौँ। त्यो सन्दर्भमा चाहिँ के गर्यौँ भने हामीले विशेषतः राजस्वको कुराहरूमा पनि राजस्व उल्लेख्य चाहिँ वृद्धि हुन नसकेको अवस्था, यस्तो अवस्थामा के गर्न सकिन्छ त खर्चलाई भनेर खर्चको चाहिँ अवस्थामा हेर्दाखेरिमा विगतको भुक्तानीलाई चाहिँ अलिकता प्राथमिकता दिने अनि अपुरा र अधुरा आयोजनाहरूलाई प्राथमिकता दिने। त्यसपछि चाहिँ हामीले चाहिँ राजस्वकै सन्दर्भमा पनि कतिपय चाहिँ स्पेसहरू खोज्ने त्यो बारेमा चाहिँ छलफल गऱ्यौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ ट्रेड अफ र सिनर्जीको बारेमा अलिकता छलफल गऱ्यौँ, जसले गर्दा चाहिँ हामीलाई अर्को स्पेस चाहिँ क्रिएट गरोस् भनेर। अनि मन्त्रालयगतमा हेर्दाखेरिमा पनि हिजोमा कहीँ न कहीँ चाहिँ उहाँहरूको विगतका अभ्यासहरूमा चाहिँ त्यो लेसन लर्न हुन्छ, त्यसलाई चाहिँ हामी चाहिँ अझै व्यवस्थित गऱ्यौँ र अन्तर मन्त्रालय समन्वयमा चाहिँ अझै चाहिँ सहजीकरण गर्दा कहाँनिर स्पेस हुन्छ, कसरी चाहिँ संयुक्त रूपमा काम गरेर त्यसले चाहिँ त्यो स्पेस बढाउन सक्छ अथवा रिसोर्सलाई चाहिँ अझै थप युटिलाइजेसन चाहिँ बढाउन सकिन्छ भन्ने कुरामा छलफल गऱ्यौँ। यही आधारमा चाहिँ हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ। यो प्रतिवेदन चाहिँ अब यो बजेट चाहिँ बनाउने क्रममा चाहिँ अलिक सहजीकरण हुन्छ र यसले चाहिँ आइडिया दियोस् र अझै रिफर्म गर्न, बजेटरी प्रोसेसमा रिफर्म गर्नलाई सहयोग गरोस् भनेर यो चाहिँ अर्थमन्त्रीज्यूलाई आज चाहिँ हाम्रो कानुनमा भएको उल्लेख भएको बुँदा अनुसार होइन।